God is good. All the time. All the time. God is good. साँच्चै हाम्रो परमेश्वर चाहिँ असल हुनुहुन्छ। त्यही कारण हामी सबैजना मिलेर हाम्रो परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ अनि प्रशंसा गर्नुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ? परमेश्वरलाई आराधना गर्न तयार हुनुहुन्छ? जसमा हामी केही पनि कुरा सोच्दैनौँ, होइन? तपाईँ घरमा के भयो होला, लुगा सुकाइराखेको होला, कुखुरा छोड्यो होला, होइन? अब के के भयो होला भन्ने कुरा तपाईँ नसोच्नु होला यो समय चाहिँ, होइन? लुगा सुकाइराख्नु भएको छ भने पानी पऱ्यो भने भिजे नि भिजोस्, आजको दिन भिजे नि भिजोस्। कुखुरा छोड्नु भएको छैन भनेदेखि त्यो पानी पर्दा भिजे नि भिजोस्, एउटा हराएर के फरक पर्दैन, परमेश्वर अर्को जुटाइदिनुहुन्छ। तर आज चाहिँ हामी केही समय हाम्रो परमेश्वरलाई यहाँ बसेर नि प्रभुको आराधना गर्दैछौँ। हालेलुया, हालेलुया। तयार हुनुहुन्छ? ल, त्यसो भने म एउटा परमेश्वरको वचन पढिदिन्छु। हामी कोरस नम्बर 96, 96 हामी गाउँछौँ। त्यहाँ यी दिन हुन् भनेर हामी पाउँछौँ। त्यसलाई हामी सबैजना मिलेर हामी एकदमै मजाले हामी त्यसलाई गाउनेछौँ है। यी दिन हुन् एलियाको झैँ भनेर हामी त्यहाँ पाउँदछौँ। त्यही कारण चाहिँ हामी यसलाई मजाले हामी सबैजना मिलेर गाउनेछौँ। र त्योभन्दा अगाडि चाहिँ म तपाईँको बिचमा एउटा परमेश्वरको वचनलाई पढिदिन्छु। यहाँ इजिकेलको पुस्तक 37 अध्यायको पदले यसो लेखेको छ, परमप्रभुको हात ममाथि पर्यो अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बिचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? प्रश्नवाचक चिन्ह। मैले जवाब दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्रै जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमवाणी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिनेछु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। यसरी उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमवाणी गरेँ अथवा अगमवाणी गरेँ। जब मैले अगमवाणी गर्दै थिएँ, तब त्यहाँ क्र्याक आवाज आयो र ती हाडहरू एक अर्कासित जोडिन लागे। अनि मैले हेर्दा ती छालाले ढाकिए, तर तिनमा सास नै थिएन। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, सासलाई अगमवाणी गर, अगमवाणी गर, यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, हे सास, र यी मारिएकाहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमवाणी गर्न लागेँ र सास तिनमा पस्यो, तिनीहरू जीवित भएर आफ्नो खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। सबैले भनौँ, आमेन। तपाईँले देख्नु भएको होला नि, होइन? कङ्काल देख्नु भएको छ? मानिसहरू मरिसकेपछि गाडिन्छ नि, गाडी कति दिनपछि सबै मासुहरू झरेर जान्छ, किराहरूले खाएर जान्छ, त्यहाँनिर हड्डी मात्रै बाँकी रहन्छ है, कङ्काल मात्रै बाँकी रहन्छ। परमप्रभु परमेश्वरले इजिकेललाई भन्नुभयो, यो हाडहरूमाथि के गरे? अगमवाणी गर। प्रश्न गरेको छ तपाईँले, केही पछि हेर्नुहोस् त, त्यहाँनिर अगमवाणी जब ती मरेका, मारिएका है, त्यो हाडहरूमाथि परमप्रभु परमेश्वरको वचन आउँछ, सास आउँछ, त्यसपछि हड्डीहरू क्र्याक कुरुक गरेर, क्र्याक कुरुक मर्याक मुरुक गरेर ती सबै हड्डीहरू एक आपसमा टाँसिन थाल्छन्, उठ्न थाल्छ, मासु भरिन थाल्छ। जब सास तयार भएको छ। हालेलुया, हालेलुया। परमप्रभु अहिले पनि जीवित हुनुहुन्छ, अहिले पनि जीवित हुनुहुन्छ। हामी विचार गरौँ, तपाईँ अनि मेरो आत्मिक जीवनमा कहिले कतै यस्तै प्रकारको सुक्खा हड्डी जस्तै हामी सुक्खापनमा आज छौँ प्रियहरू। हामी यहाँ जतिजना छौँ नि, हामी कहीँ न कहीँ कतै न कतै हामी सुक्खापनमा हामी छौँ प्रियहरू। यस बिहानी हामी प्रभुसँग भनौँ, परमेश्वर, म तपाईँको चरणमा आउन चाहन्छु, तपाईँको जीवित उपस्थिति म चाहन्छु। पवित्र आत्मा तपाईँ परमेश्वर मलाई भर्नुभएको होस्। म रुखो छु, म सुकेको छु, म रुखो र सुकेको ठाउँमा तपाईँ परमेश्वर मलाई फेरि एकचोटि सास फुकिदिनुहोस्, ताकि म जीवित हुन सकौँ, म ताजा हुन सकौँ र तपाईँ परमेश्वरको महिमा गर्न सकौँ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ प्रभुसँग र प्रभुलाई भन्नेछौँ, यदि ममा कुनै त्यस्तै प्रकारको सुक्खापन छ भने प्रभु तपाईँले मलाई त्यसमा भरिदिनुहोस्। पवित्र आत्मा तपाईँले मलाई सास जीवित भएर तपाईँ परमप्रभु परमेश्वरलाई म आराधनाले प्रशंसा गर्न चाहन्छु भने हामी एकछिन प्रार्थना।
प्रभुको नामलाई हामी उचाल्न चाहन्छौँ र परमेश्वरको नामलाई धन्यवाद, प्रशंसा र महिमा गर्न चाहन्छौँ। परमेश्वर, हामी कतै रुखो छौँ भनेदेखि, सुक्खापन हाम्रो हृदयमा छ भनेदेखि, आत्मिक रूपमा सुक्खापन छौँ भनेदेखि, तपाईँ परमेश्वरले हामीलाई चाहिँ फेरि पनि ताजा बनाइदिनुहोस्। हालेलुया। ताजा बनाइदिनुहोस् प्रभु येशू। तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हामी एलिया झैँ प्रभु तपाईँको वचन प्रचार गर्न चाहन्छौँ। मोशा झैँ धार्मिकता स्थापना गर्न चाहन्छौँ प्रभु येशू ख्रीष्ट। दाऊद झैँ प्रभु परमेश्वरलाई हामी प्रशंसा गर्न चाहन्छौँ। हालेलुया। येशू, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
मग्न भएको थियो कि उसको सारा कपडाहरू पनि उसको शरीरमा थिएन। प्रियहरू, हामीले पनि परमेश्वरलाई आराधना गर्दाखेरि नि विधि जस्तै गरे प्रकारले होइन, तर हामीले साँचो हृदयले परमेश्वरलाई आराधना गर्नुपर्छ। प्रियहरू, साँचो आराधनाले नि परमेश्वरलाई हामीले प्रशंसा गर्नुपर्छ। प्रियहरू, उहाँले जसरी इजरायलद्वारा अगमवाणी गर्नुभएर सुक्खा हड्डीमा उहाँले जीवन दिनुभएको थियो, मासुहरू भरिएको थियो, हड्डीहरू क्रयाक्रुक भएर एक अर्कोमा टाँसिँदै उनीहरू आफ्नो आफ्नो खुट्टामा खडा भएका थिए। प्रियहरू, मासु भरिएको थियो, जीवनको सास आएको थियो र मानिसहरू जीवित भएर परमेश्वरको प्रशंसा गर्दै थिए। तपाईँले एकचोटि, मैले तपाईँले एकचोटि हाम्रो हृदयमा झाँकेर हेरौँ प्रियहरू, कतै तपाईँले म पनि सुक्खा पुगे, हामी केही पनि गर्न नसक्ने लाचार जस्तै छौँ कि? प्रभुसँग भनौँ पवित्र आत्मालाई कि पवित्र आत्मा मलाई, तपाईँले मलाई शुद्ध अनि पवित्र गर्नुहोस्। दाउदले भन्नुभएको जस्तै पवित्र आत्मा मबाट नलैजानुहोस्, ममा पुनर्जीवित पवित्र आत्माको आत्मा पुनर्जीवित पार्नुहोस् भनेर हामी भन्नेछौँ। सुखापनमा जीवनको कुरा हामी माग्नेछौँ प्रभुसँग, किनकि परमेश्वरले तपाईँलाई जीवन दिन चाहनुहुन्छ, रुखहरू सुक्खापनलाई हटाउन चाहनुहुन्छ प्रियहरू। त्यस कारण परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ, प्रशंसा हामीले गर्नुपर्छ प्रियहरू। किन त्यसो गर्नुपर्छ त भन्दा नि, परमेश्वरको वचनले हामीलाई रोमीको पुस्तकले यस्तै भन्छ, 12 अध्यायको 1 पदले भन्छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। प्रभुले भन्दै हुनुहुन्छ, परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा आज हामीले हाम्रो शरीरलाई, हाम्रो आत्मालाई, हाम्रो प्राणलाई परमेश्वरमा अर्पण गर्नुपर्छ, समर्पण गर्नुपर्छ प्रियहरू। यो चाहिँ परमेश्वर चाहनुहुन्छ। परमेश्वरले कहिले पनि रीतिथितिहरू चाहनुहुन्न प्रियहरू। हामीहरूको रिलिजन कुराहरू चाहनुहुन्न। उहाँले प्रभु परमेश्वरले हाम्रो हृदयबाट साँचो आराधना चाहनुहुन्छ प्रियहरू, केवल साँचो आराधना चाहनुहुन्छ। त्यही कारण प्रियहरू, तपाईँ अनि मलाई, तपाईँ अनि मलाई, तपाईँ अनि मलाई, साँच्चै तपाईँ अनि मलाई मुक्ति र उद्धार दिनुहुने प्रभु उहाँ नै हुनुहुन्छ। हामी उहाँको नजिक जानेछौँ, हामी आफै समर्पित हुनेछौँ, उहाँलाई जान्ने कोसिस गर्नेछौँ, उहाँलाई चिन्ने कोसिस गर्नेछौँ। जब उहाँ त्यसो गर्छौँ, जब हामी घुँडा टेकेर प्रभुलाई आराधना गर्छौँ, अनि उहाँलाई हामीले भेटाउन सक्छौँ, भेटाउन सक्छौँ।
चरणमा आउँछौँ प्रभु येशू ख्रीष्ट। तपाईँ कति महान अनि पवित्र परमेश्वर हुनुहुन्छ। स्वर्ग र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वर तपाईँ येशू राजा हुनुहुन्छ। त्यस कारण हामी तपाईँको चरणमा आउँछौँ प्रभुजी। अनि तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ प्रभु येशू ख्रीष्ट। अनि तपाईँलाई चिन्न पाउने, तपाईँलाई जान्न पाउने सबैभन्दा ठुलो उत्तम कुरा हाम्रो लागि अरू के हुन सक्छ र प्रभुजी? तपाईँ प्रभु येशू ख्रीष्टलाई हामीले चिन्न पाएका छौँ। तपाईँ परमेश्वर प्रभु येशू ख्रीष्टलाई हामीले जान्न पाएका छौँ। हामी एक समय को न को थियौँ, तपाईँ परमेश्वरदेखि टाढा थियौँ, तपाईँ परमेश्वर नजिक हामी थिएनौँ, हामी आफ्नै संसारमा लुमनिरहेका थियौँ। तर तपाईँ परमेश्वरले हामीलाई तपाईँको पुत्र येशूलाई चिन्ने अथवा प्रभु येशू ख्रीष्टलाई जान्ने ठुलो मौका र अवसर प्रभुले हामीलाई दिनुभयो। त्यस कारण तपाईँ परमेश्वर हामी धन्यवाद चढाउँछौँ प्रभु येशू ख्रीष्ट। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ यस कारण त प्रभुले हामीलाई कति धेरै माया गर्नुभयो, प्रेम गर्नुभयो, र परमेश्वरले हामीलाई रक्षा गर्नुभयो, तपाईँ समक्ष नै रहन दिनुभयो। हामी तपाईँलाई ती सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु येशू ख्रीष्ट। हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ, तपाईँको चरणमा आउँछौँ र घुँडा टेक्दै हामी आफूलाई समर्पण गर्दै तपाईँ परमेश्वरलाई सारा महिमा र प्रशंसा हामी तपाईँ प्रभुलाई चढाउँछौँ प्रभु येशू ख्रीष्ट। किनभने तपाईँ परमेश्वर महान हुनुहुन्छ अनि पवित्र हुनुहुन्छ। स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभएको एकमात्र परमेश्वर तपाईँ हुनुहुन्छ। त्यसले गर्दा धन्यवाद दिन्छौँ। हामीले संसारका सबै कुरालाई त्यागेर हाम्रो शरीरलाई, हाम्रो एकमात्र शरीरलाई पवित्र बलिदानको रूपमा तपाईँ परमेश्वरलाई हामीले समर्पण गर्नुपर्छ, अर्पण गर्नुपर्छ भनेर प्रभुको वचन हामीलाई त्यही कुरा सिकाएको छ। यस समय प्रभु हामी तपाईँको चरणमा आउँछौँ र हामी सम्पूर्ण होप मण्डली परिवार मिलेर तपाईँ परमेश्वरलाई हाम्रो प्राण, आत्मा, शरीर तपाईँ परमेश्वरलाई हामी अर्पण गर्छौँ प्रभु, समर्पण गर्छौँ प्रभु येशू ख्रीष्ट। किनभने तपाईँ परमेश्वर यसै योग्यको प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ प्रभुले हामीलाई प्रशंसा आराधना गर्ने योग्य बनाउनु भएको छ। त्यस कारण तपाईँ परमेश्वरलाई हामी यी सबै कुराको लागि धन्यवाद चढाउँछौँ। प्रभुलाई नै महिमा प्रशंसा भएको होस्। धन्यवाद सबै कुरामा सहायता गर्नुभएको प्रभु तपाईँलाई स्तुति होस् अनि प्रशंसा भएको होस्। धन्यवाद परमेश्वर तपाईँलाई सबै कुरामा सहायता गर्नुभएको लागि, गर्नुभएको लागि। मण्डली परिवारलाई तपाईँ परमेश्वरले एकसाथ यसरी भेला गराउनु भयो। तपाईँ परमेश्वरलाई धन्यवाद दिने, प्रशंसा गर्ने यो मौका दिनुभएको लागि धन्यवाद दिन्छौँ। प्रभु तपाईँलाई नै महिमा प्रशंसा भएको होस्। हामी एकसाथ हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। मण्डली परिवार मिलेर तपाईँलाई सारा प्रशंसा, महिमा, आदर, भक्ति, जय जयकार हामी तपाईँलाई चढाउँछौँ। तपाईँ प्रभुलाई नै महिमा प्रशंसा भएको होस्। प्रभु ख्रीष्ट येशू हामी सबैजनाबाट र होप मण्डलीबाट उचालिनु भएको होस्। सम्पूर्ण प्रशंसा, आराधना, भक्ति, जय जयकार हामी तपाईँ परमेश्वर पितालाई चढाउँछौँ। तपाईँको प्रिय पुत्र प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र